ल बाई। साइको बुढो, बिस्तारै बिस्तारै। सो हेलो गाइज एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु गाइज है। क्यामेरा अङ्गल के कसो आइरहेछ है, नि उयो माउचीमा हालेर गरिरहेको छु। सो आज चाहिँ हामीसँग एउटा दुईवटा तिनवटा चार पाँचवटा बाइक छ है, पाँचवटा बाइक छ। अनि आज हाम्रो चाहिँ अब राइड भनेको कहाँ हो तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा नै सक्नुभयो, थाहा पाइ नै सक्नुभयो होला है। चट्ट गइन्छ आज चाहिँ सिल्टङ्की भन्ने ठाउँमा होइन। अनि त्यहाँबाट त्यही हो, आजको राइड चिल गर्नु पनि हुन्छ है। उता अझै केटाहरू पर्खिरहेछ, खोइ उता दोस्तको खोइ को केटाहरू पर्खिरहेछ अरे। अनि चट्ट सबजना मिलेर जानुपर्ने हुन्छ, बिस्तारै जानुपर्छ सबजना। तेल चाहिँ पुग्छ पुग्दैन भन्ने कुरो हो गाइज है। आयो पुग्छ होला सायद, त्यही भएर हिँड्नुपर्छ। धेरै पछि राइड जाँदैछु गाइज है, होप सेफ राइड हुन्छ भनी आशा गर्छु। सबैको सेफ राइड होस्, कसैलाई केही नहोस् गाइज है। बिस्तारै जानुपर्छ। मुखको भ्लग चाहिँ त्यति बनाउनै पाउँदैन भने यही पनि मेरो माउथ यो हेलमेटको यो अगाडिको यो अटाउने कुरो निक्लेको थियो कि, अनि त्यही भएर बनाउनु पाएको थिएन। अनि एकजना अब साथीले यहाँ माउचिम ल्याइदिएर छ, अनि माउचिमबाटै अनि त्यहाँबाट राखेर बनाइरहेको छु गाइज। के कसो आइरहेछ है हेरिदिइरहनु होला भ्लग है, बवाल हुन्छ आजको भ्लग चाहिँ। सबजना दियोस्, हामी 10-15वटा बाइक हुन्छ होला, यहीँ 7-8वटा भइसक्यो होइन, उता गएपछि 10-15वटा बाइक चाहिँ हुन्छ होला, फिक्स नै हो है, 100% हुन्छ। त्यही भएर गाइज आज रमाइलो गर्नु पनि हुन्छ। के भने म लग्छु पेप्सी कोला, म लग्छु, हिँड न तिमी। केटाहरू साइको साइको छन् भने। सो गाइज है, अब एकचोटि केटाहरू भेटेर गरौँ ल भ्लग चाहिँ। अहिले चाहिँ किनकि चार्ज सकि आँटिसक्यो के, चार्ज 41 छ, मैले हिजो बेलुका चार्ज गर्न बिर्सेछु, त्यही भएर केटा उधा गएर नि अलिअलि त भिडियोहरू बनाउनु पऱ्यो नि त, एक्स्ट्रा भिडियोहरू, त्यही भएर एक्स्ट्रा भिडियो बनाउनु पर्छ होइन। त्यही भएर चाहिँ चार्ज टिकाउनु पर्छ मैले, त्यही भएर अहिलेको लागि हामी यहाँ इन्ड हुन्छौँ। केटाहरू भेटेपछि गरौँला है त ल। सो गाइज यहाँ चाहिँ कुरा के भयो भने होइन, त्यो अघि दिलीप भन्ने साथी अर्को भित्रीमा थियो नि त, त्यो अर्को रातो र अलिक कस्तो कस्तो कलरको भित्री थियो नि त, त्यो साथीको चाहिँ त्यहाँ खोइ के कच परेर छ यसो, त्यो खोइ बाइकर्सबाट नै खोइ के के कच परेर छ, त्यही भएर त्यो केटाहरू चाहिँ आउनु पाएन है। हामी सरोज, म अनि प्रवेश अनि सुमित दाई अनि सुमित दाईको साथी जाँदै रहेछ। अनि अब हामी चाहिँ जाँदैछौँ। अब हामी भर्खर यता चाबेल आइपुग्यो, अनि जानुपर्छ बिस्तारै। अब चाहिँ हामी भए पनि जानुपर्छ। अनि किनकि अब सबैलाई पर्खेर बसेर काम छैन त, 10-11 बज्न थालिसक्यो, सबैलाई पर्खेर के काम भने 11 बजिसक्यो, 11:30 भइसक्यो होला, सबैलाई पर्खेर काम छैन नि त। चाँडो गएर चाँडो आउने भने भन्दा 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 11-12 त बजिहाल्छ नै, छ्या दिक्कै लाग्छ क्या कहिलेकाहीँ त यार। बिहान चाँडो जान पाए हुन्थ्यो के, एउटालाई पर्ख्यो भने अर्कोलाई पर्ख्यो भने अलिक झ्याउ हुन्छ कि, सबैजना एउटै टाइममा कोही रेडी हुँदैन नि त, त्यही भएर हल्का ढिला भयो। केही छैन, ढिला त भएको छैन होला सायद, बेलुका थाहा हुन्छ आउने बेला ढिला भएको छ भएको छैन, त्यहाँ कति टाइम स्पेन्ड गर्छ के गर्छ बेलुका थाहा हुन्छ। यो अहिले चाहिँ बवाल मजा आइरहेको छ भनौँ न होइन। अघि चाहिँ एकछिन रट्टाएको थियौँ हामीले, सबजना लन्च हानेको थियौँ, त्यो भिडियो चाहिँ भिडियो गर्न पाइनँ, सरी है गाइज। हिँड्दैछौँ जाँदैछौँ हाम्रो गन्तव्यतिर। ओइ मेरो कुन हल्लिरहेको हो कि के गरेर यो स्कुटीवाला के गर्छ गर्छ यार। जाउँ रकेट जानुपर्छ हामी चाहिँ, अलिअलि जानु पऱ्यो नि त, चाँडो पुग्नु पऱ्यो नि त, कहाँ बिस्तारै हिँडेर हुन्छ त होइन गाइज। मेरो चाहिँ चेन स्पकेट फेर्ने बेला भएको छ होइन, सो त्यही भएर हल्का डर छ, हल्का फुल्का डर हो, त्यस्तो साह्रो डर छैन होइन।
हिँड्छ आनन्दले चिल्याक्स पारामा गाइज, बिस्तारै हिँडिन्छ। अहिले त मामाले लखाइदिएर छैन गाइज, मैले भिडियो गरेको थिइनँ होइन, पेप्सी कोलाको त्यो बाटोबाट होइन, मामाले क्या लखाइदिरहेको छ, बाई बाई गरेर आएछ फेरि म झन्। आया हाँस उठेर के छ र गाइज, आफ्नै त हो नि होइन। ओइ कसको मिस पार हाने आम्मामा, पुलिस चौकी यता हामी यता। अब यति यो टोखा बाटो पुगेपछि चाहिँ आनन्द हुन्छ क्या, त्यहाँ पनि बिस्तारै चलाउनु पर्ने हुन्छ होइन। अस्ति भर्खर को भाइहरूको पो डेट भएको थियो त्यहाँ, त्यही भएर हामी बिस्तारै जानुपर्छ टोखाको पनि हल्का फुल्का कुदाएर, किनकि गाह्रो छ मौसमले नि आज। ओइ दुईजना क्या बवाल देखेको यार, सही देखिरहेको रहेछ दुईजनालाई पछाडि सुइँ फर्केर हेर्दा त है। यो साइड लाइटबाट कस्तो बिचबाट हिँड्दै, साइड लाइटबाट चाहिँ अलिअलि चिप्नुपर्छ के गाइज, हेरेर चलाइदिनु न हो, हेरेर चलाइदिनु, गाह्रो हुन्छ नि हामीलाई नि गाइज। कति भन्नु कति भन्नु, बिस्तारै हिँड्नुपर्ने हुन्छ हुन त। अहिले ढाडजीहरू दुख्न थालिसक्यो, झन् नुवाकोट पुगेपछि त के होला गाइज, नुवाकोट सिलटङ्की। हो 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 हो, पानी रहेछ गाइज, पानीबाट जोगिनुपर्छ। अगाडि बाइक रहेछ यार, स्कुटी रहेछ यार, सही यहाँ चलाएको स्कुटी ऊ आइरहेको रहेछ। के छ र मौसमले चाहिँ अहिले च्यालेन्जै दिएको छ है गाइज, पानी पर्ला पर्ला अझ फिक्सै पर्छ होला एकछिन त। मौसमले च्यालेन्ज हानेको छ, यस्तो बेला घर बसेर आनन्द बस्न छोडेर हामी राइड हिँडिरहेको छौँ गाइज है। जे होस् आफआफ्नो एउटा हुन्छ नि मजा भन्ने चिज हुन्छ क्या, आफआफ्नो एउटा त्यस्तो भन्ने आएन मलाई गाइज है, प्यासन भन्ने हुन्छ होइन, आफआफ्नो रहर हुन्छ एउटा, चट्ट मजा आउँछ नि त। भ्लग पनि गर्नलाई हिँड्नु पऱ्यो नि त, भ्लग पनि हप्ताको दुई तिनचोटि हाल्न, तिनचोटि हाल्न ट्राई गरिरहेको छु। हिजो भर्खर एउटा भ्लग अपलोड गरिदिएँ, अब अलि दिनपछि अब यो भ्लग अपलोड हुन्छ गाइज है। किनकि त अब मिलाएर हाल्नु पऱ्यो नि त गाइज होइन, सधैँ एउटै भ्लग त कसरी हाल्न सक्नु र हो, डेली भ्लग त गर्न सकिन्न गाइज, सकिन्न, गाह्रो छ डेली भ्लग गर्न। डेली भ्लग गर्न जस्तो गाह्रो केही छैन। यहाँ रोकिदिई त हालेँ, ठ्याक्कै रोक्नु भयो हाम्रो सरले, ठ्याक्कै रोकिदिनु भयो। अब यो जाममा के देखाउनु हजुरहरूलाई, अब एकैचोटि अहिले एकछिन अलिक उतिर गएपछि देखाउँछु है त हजुरहरूलाई। अहिले हामीसँग चाहिँ एउटा यहाँ छ, अर्को यहाँ छ, अर्को त्यहाँ छ, अर्को दुईजना चाहिँ सामाकोसी नै भेट्छु यहाँ छ। उनीहरू चाहिँ उता पेप्सी कोलाबाट उता बाटो गएछन्।
भ्लगर हो दाइ? कुन हो त्यसको नाम के हो?
आवास भ्लग छ, आवास भ्लग छ।
हजुर? आवास भ्लगर? आवास
AVASHVLOGS।
उहिले हान्नु न एकचोटि।
उहिले मेरो बिग्रिएको छ, अहिले पछि हान्छ। अब तिमीहरू भ्लग आउँछ, भ्लग हेर है।
खै एकचोटि पठाएको छु नि। ए छैन छैन। हेलो हेलो
ल बाई, ल गएको है।
बाई बाई ल बाई।
सो गाइज है, हामी चाहिँ इन्द्रथान जाँदैछौँ, किनकि उता पानी पऱ्यो अनि फेरि यता पनि पानी परेर भन्नु होला होइन। उता चाहिँ के भयो भने पानी परेर एकछिन पर्खेको, पर्खिँदाखेरि ठ्याक्क जाने बाटो मेन बाटोमै मामा 10-15 जना बस्नु भएको रहेछ। त्यही भएर हामी चाहिँ अहिले इन्द्रथान जाँदैछौँ है गाइज। मान्छे चाहिँ अगाडि गइसक्यो, मैले यहाँ क्यामेरा अन गर्न गाइज। केटाहरू सब बन्द यार, मोबाइल मात्रै पछाडि गाइज, भएन यस्तो है। राइड गएपछि सँगै पर्खिनु पर्छ है केटा हो। हेर तर धुवा छैन, धुलो धुवा केही छैन। कहाँ गयो केटाहरू? त्यही पानी सानी पर्न यताले गर्दा आज हामी सिलट्याङ्की गएन र राइड चाहिँ हाम्रो इन्द्रथानको छ आजको चाहिँ है। एउटा दाइले चाहिँ रोक्नु भएको रहेछ, अरू सब सेल्फी छन् हाम्रो यहाँ, कुन दाइले चाहिँ रोक्नु भएको रहेछ, बिस्तारै हेर्दै हिँड्दा चाहिँ अरू त सब सेल्फी सेल्फी छन् है, कुदाउन पाए भइहाल्यो नि होइन। बिस्तारै गएछन्।
के गरेँ, कहाँ हेरेर आएको यार? हानिदिनु पर्थ्यो नि टाउको सको फुट्नु तालले, टाउको सको फुट्नु तालले हानिदिनु पर्थ्यो, हेलमेट उठ्छ नि तालले। साईको बुढो गाइस, त्यसरी चाहिँ नहिँडिदिनु होला है, कुनै लेनमा हिँडिदिनु होला है। थाहा होला हजुर होला, अर्को लेनमा हिँडेर अस्ति भर्खरको एउटा भाइको घटना थाहा होला होइन। त्यही भएर सकेसम्म आफ्नो केटाहरू यो बाटै गएको होइन के हो, बाटै देखिदिन्छ यार, मान्छे देखिन्छ यार। यो बाटै आज फर्स्ट टाइम देखिरहेको छु यार मैले। केटाहरू यो बाटो पक्कै गएन, उता माथिको बाटो गयो। खै त बाटो त कहीँ देखिन मलाई राम्रो यार। कहाँ भयो खै? तल हो?
बाटो
हच्चामा आइदियो तपाईँ, उताबाट माथि होस् लागेको थियो।
वहाँबाट खेलाइरहेको छु यार
कहाँ हो?
मैले, वहाँ 5 मिनट तलबाट खेलाइरहेको छु वहाँबाट।
मलाई दाइलाई थाहा होला भने हिँड्ने लागिरहेको थियो मलाई यो बाटो होइन भनेर गाइज है। यता अगाडिको डिस्पाइट र पछाडिको डिस्पाइट फेरि बेला भएको छ, कसरी आउनु लागेको छ नि त्यही भएर यो ब्रेकिङ हिँड्नुपर्छ, त्यही भएर बिस्तारै हिँड्नुपर्छ गाइज है। लागिरहेको थियो बाटो हुँदै होइन भनेर मलाई, केही छैन कहिलेकाहीँ हुन्छ गाइज। बिचरा सुमित दाइ चाहिँ झन्डै ठोक्यो क्या फेरि है। बिस्तारै हिँड्नुपर्छ यार केटा हो, त्यो रस गरेर हिँड्नु हुन्न। रस त के चाहिँ गरेको थियो र सुमित दाइले बिचरा यार, त्यो बुढो आफै अफरोड अफ लेन त आएको हो है। नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला गाइज है। साइको म त ठोक्यो भन्नु होला।
वहाँबाट खेला यार मैले, वहाँ तलैबाट खेला नि।
कहाँबाट लागिरहेको थियो बाटो होइन जस्तो लागिरहेको थियो, दाइले थाहा होला भने हिँडेँ। अगाडिको माथि बाटो त रक्सिएको छ गाइज। यस्तो बाटो यत्रो आइसक्यो कहीँ देखाएको छैन मैले फेरि। स्कुटीले चलाइरहेको रहेछ नि त स्कुटी, स्कुटी बाइक त हो। ठिक छ, बनाउनु पर्छ है। के लाग्यो? खुसी लाग्यो?
यत्रो माथि आएछ त।
तपाईँ त तल बाटो थाहा होला भनेर आएको छ।
होइन, यताबाट पनि पुग्छ क्या।
केही हुनेवाला छैन। के हो त्यो?
हाम्रो पनि आउँछ है खिचै।
ल म पछाडि बसेर खिचिदिन्छु है त।
पछि पछि
ल पछाडि बस्छु, ल जाऊ, पछाडि बसेर खिचिदिन्छु, ल अगाडि जाऊ।
ओके, मेरो पछाडि बस ल।
सबलाई आफ्नो आफ्नो भिडियो तयार छ गाइज है। बोलै बोला छैन, आफू चाहिँ पछाडि हिँड्नुपर्ने होइन। अच्छा आफू जाऊ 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 जाऊ। साइड दिनु छैन सरकारले यार। के गरेको छु यार। भ्लगको इन्जोय गरिदिनु होला गाइज है। रफ राइडहरू छ, भ्लग इन्जोय गरिदिनु होला। एकछिन म पनि राइड इन्जोय गर्छु है। मजा आएर त्यो उता अझ उता जान पायो झन् मजा आउँथ्यो होइन। यहाँ चाहिँ अलि रिस्की छ क्या, त्यही भएर बिस्तारै हिँड्नु हो। के गर्छ र त्यो बाइक बाइक त भन्छ आफै रड्केर हुन्छ। है, होला। खै त यार गाडीले रोक्यो यार, के गर्छ यार केटाहरू। कसले हान्नु रोक्नु त। हिँड हिँड हिँड।
साथी क्लोज कल देख्यौ कस्तो मुखमा गएको है, म मुखमा गएको देख्यौ त्यो कारको मुखमा
म माथि कतिचोटि मैले पोज आएर रन्डी दुई तिनचोटि, ए चार पाँचचोटि होला मैले पछि पछि थिएँ।
मेरो पछि।
तिम्रो सँगसँगै थिएँ भने मैले त्यो यताबाट मैले आउटलाइन हाल्न नपाएर मात्रै बसेँ यार म।
सो गाइज हामीले इन्द्रथानको डाँडा आइसकेको छौँ है। त्यो तलदेखि म त्यो गाडीको भ्यान यस्तो गएको थियो त मेरोबाट, एक हात यस्तो छोडो बाइक त्यता त गइदियो यस्तो तान्ने भएकोमा।
कसको
मेरो त खतरा क्लोज गला आज, मेरो त खतरा क्लोज गला
शनिबार क्लोज भिड उ त्यो भयो क्या।
आयो होला, तिम्रो पछि आएर चाहिँ आयो होला फिक्स।
यति बाटो बनायो यतिमा।
सो गाइज ल अब एकछिन हामी रेस्ट गर्छौँ अनि रमाइलो गर्छौँ अनि फेरि भेट्नेछौँ है त। एक दुईवटा भिडियो सिडियो बनाउँछौँ अनि भेट्छौँ है त। खतरा। सो गाइज यहाँ चाहिँ कुरा के भयो भने होइन, त्यो अघि दिलीप भन्ने साथी अर्को भित्रीमा थियो नि त, त्यो अर्को रातो र अलिक कस्तो कस्तो कलरको भित्री थियो नि त, त्यो साथीको चाहिँ त्यहाँ खोइ के कच परेर छ यसो, त्यो खोइ बाइकर्सबाट नै खोइ के के कच परेर छ, त्यही भएर त्यो केटाहरू चाहिँ आउनु पाएन है। हामी सरोज म अनि प्रवेश अनि सुमित दाई अनि सुमित दाईको साथी जाँदै रहेछ। अनि अब हामी चाहिँ जाँदैछौँ। अब हामी भर्खर यता चाबेल आइपुग्यो अनि जानुपर्छ बिस्तारै। अब चाहिँ हामी भयो भने जानुपर्छ। अनि किनकि अब सबैलाई पर्खेर बसेर काम छैन त, 10-11 बज्न थालिसक्यो, सबैलाई पर्खेर के काम भने 11 बजिसक्यो, 11:30 भइसक्यो होला, सबैलाई पर्खेर काम छैन नि त। चाँडो चाँडो आउने भने भन्दा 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 11-12 त बजिहाल्छ नै, छ्या दिक्कै लाग्छ क्या कहिलेकाहीँ त यार। बिहान चाँडो जान पाए हुन्थ्यो के, एउटालाई पर्ख्यो भने अर्कोलाई पर्ख्यो भने अलिक झ्याउ हुन्छ कि, सबैजना एउटै टाइममा कोही रेडी हुँदैन नि त, त्यही भएर हल्का ढिला भयो। केही छैन, ज्यादा भएको छैन होला सायद, बेलुका थाहा हुन्छ आउने बेला ढिला भएको छ भएको छैन, त्यहाँ कति टाइम स्पेन्ड गर्छ के गर्छ बेलुका थाहा हुन्छ। जे होस् अहिले चाहिँ बवाल मजा आइरहेको छ भनौँ न होइन। अहिले चाहिँ एकछिन रट्टाएको थियौँ हामीले, सबजना लन्च हानेको थियौँ, त्यो भिडियो चाहिँ भिडियो गर्न पाइनँ, सरी है गाइज। हिँड्दैछौँ जाँदैछौँ हाम्रो गन्तव्यतिर। खोइ मेरो फोन हल्लिरहेको हो कि के गरेर स्कुटीवाला के गर्छ गर्छ यार। जाउँ रकेट जानुपर्छ हामी चाहिँ, अलिअलि जानु पऱ्यो नि त, चाँडो पुग्नु पऱ्यो नि त, कहाँ बिस्तारै हिँडेर हुन्छ त होइन गाइज। मेरो चाहिँ चेन स्पकेट फेर्ने बेला भएको छ होइन, सो त्यही भएर हल्का डर छ, हल्का फुल्का डर हो, त्यस्तो साह्रो डर छैन होइन। हिँड्छ आनन्दले चिल्याक्स पारामा गाइज, बिस्तारै हिँडिन्छ। अहिले त मामाले लखाइरहेको छैन गाइज, मैले भिडियो गरेको थिइनँ होइन, पेप्सीको लगाएको त्यो बाटोबाट होइन, मामाले क्या लखाइरहेको छ, बाई बाई गरेर आएँ त फेरि म झन्। आया हाँस उठेर के छ र गाइज, आफ्नै त हो नि होइन। ओइ कसको मिस हाने आम्मामा, पुलिस चौकी यता हामी यता। अब यति यो टोखाबाट पुगेपछि चाहिँ आनन्द हुन्छ क्या, त्यहाँ पनि बिस्तारै चलाउनु पर्ने हुन्छ होइन। अस्ति भर्खर खोइ को भाइहरूको पो डेट भएको थियो त्यहाँ, त्यही भएर हामी बिस्तारै जानुपर्छ टोखाको पनि हल्का फुल्का कुदाएर, किनकि गाह्रो छ मौसमले नि आज। ओइ दुईजना क्या बवाल देखेको यार, सही देखिरहेको रहेछ दुईजनालाई पछाडि सुइँ फर्केर हेर्दा त है। यो साइड लाइटबाट कस्तो बिचबाट हिँड्दै साइड लाइटबाट चाहिँ अलिअलि चिप्नुपर्छ के गाइज, हेरेर चलाइदिनु न हो, हेरेर चलाइदिनु, गाह्रो हुन्छ नि हामीलाई नि गाइज। कति भन्नु कति भन्नु, बिस्तारै हिँड्नुपर्ने हुन्छ हुन त। अहिले ढाडजीहरू दुख्न थालिसक्यो, झन् नुवाकोट पुगेपछि त के होला गाइज, नुवाकोट सिलटङ्की। हो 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 हो, पानी रहेछ गाइज, पानीबाट जोगिनुपर्छ। अगाडि बाइक रहेछ यार, स्कुटी रहेछ यार, सही यहाँ चलाएको त स्कुटी ऊ आइरहेको रहेछ। के छ र मौसमले चाहिँ अहिले च्यालेन्जै दिएको छ है गाइज, पानी पर्ला पर्ला अझ फिक्सै पर्छ होला एकछिन त। मौसमले च्यालेन्ज हानेको छ, यस्तो बेला घर बसेर आनन्द बस्न छोडेर हामी राइड हिँडिरहेको छौँ गाइज है। जे होस् आफआफ्नो एउटा हुन्छ नि मजा भन्ने चिज हुन्छ क्या, आफआफ्नो एउटा त्यस्तो भन्ने आएन मलाई गाइज है, प्यासन भन्ने हुन्छ होइन, आफआफ्नो रहर हुन्छ एउटा, चट्ट मजा आउँछ नि त।
भ्लग पनि गर्नलाई हिँड्नु पऱ्यो नि त। भ्लग पनि हप्ताको दुई तिनचोटि हाल्न, तिनचोटि हाल्न ट्राई गरिरहेको छु। हिजो भर्खर एउटा भ्लग अपलोड गरिदिएँ, अब अलि दिनपछि अब यो भ्लग अपलोड हुन्छ गाइज है। किन कि त अब मिलाएर हाल्नु पऱ्यो नि त गाइज होइन, सधैँ एउटै भ्लग त कसरी हाल्न सक्नु र हो। डेली भ्लग त गर्न सकिन्न गाइज, सकिन्न, गाह्रो छ डेली भ्लग गर्न। डेली भ्लग गर्न जस्तो गाह्रो केही छैन। यहाँ रोकिदिई त हालेँ, ठ्याक्कै रोक्नु भयो हाम्रो सरले, ठ्याक्कै रोकिदिनु भयो। अब यो जाममा के देखाउनु हजुरहरूलाई, अब एकैचोटि अहिले एकछिन अलिक उतिर गएपछि देखाउँछु है त हजुरहरूलाई। अहिले हामीसँग चाहिँ एउटा यहाँ छ, अर्को यहाँ छ, अर्को त्यहाँ छ, अर्को दुईजना चाहिँ सामु गएपछि नै भेट्छु भनेको छ। उनीहरू चाहिँ उता पेप्सी कोलाबाट उता बाटो गएछन्।
यहीँ पानी पर्ला।
सो भ्लग चाहिँ यहीँ बन्द गर्छु है त। सो गाइज हामी चाहिँ टोखा आइसकेको छौँ है। यहाँ चाहिँ पानी पर्ला जस्तो लागिरहेछ, अलिअलि छिट्टा नै हानिसक्यो, अलिअलि छिट्टा चाहिँ हानिसक्यो। कस्तो बिजोग हुन्छ क्या पानी पऱ्यो भने त, छ्या दिक्कै लाग्दो हुन्छ हौ गाइज। पानी चाहिँ नपर्दोस् हुन्थ्यो भने पानी नै पर्छ क्या जति जहाँ गए पनि। मजा आइरहेछ गाइज है। यहाँ चाहिँ यस्तो साह्रो रस ओभरट्याक गर्नुहुन्न साथी है, यहाँ चाहिँ अलिक गाह्रै हुन्छ रस ओभरट्याक चाहिँ। पानी पऱ्यो क्या, पानीले छिट्टो हान्यो भने हे। पानी पऱ्यो गाइज, बिस्तारै बिस्तारै है।
पऱ्यो केटा हो। आजको यात्रा चाहिँ टोखासम्म मात्रै हुन्छ जस्तो। पानी परेर बिजोग हो गाइज है। एत्तेरिका दिक्कै लाग्छ पानी परेर यार। छ्या, राइड हिँडेको जहिले गाइज। अब चाहिँ पानी पऱ्यो है, हामी चाहिँ हल्का फर्केछौँ। पानी रह्यो ओऱ्यो भने चाहिँ हामी फेरि जान्छौँ सिल ट्याङ्की है, सिल ट्याङ्की है के होइन, त्यहाँ जान्छौँ। तर पानी रहेन भने चाहिँ जाँदैनौँ होला सायद है। यस्तो पानी परिरहेको छ, गएर केही काम नै छैन नि त, त्यही भएर जानुहुन्न गाइज है। हेर्नु त पानी नै पानीले छिटा हान्छ क्या, गोप्रो बिग्रिला भन्ने डर छ गाइज है। भ्लग चाहिँ एकछिनमा बन्द गर्छु होला, किनकि अब गोप्रो एकछिन राख्नु पऱ्यो, अहिले फेरि मिडिया मोड बिग्रियो भने लौडै लग्ग गई भन्छ होइन गाइज, त्यही भएर एकछिन रोक्छु म।
भ्लगर हो दाइ?
अँ आवास भ्लग छ, आवास भ्लग छ।
कुन हो त्यसको नाम के हो? हजुर, आवास भ्लगर?
अँ AVASHVLOGS।
आवास उहिले हान्नु न एकचोटि।
उहिले मेरो बिग्रिएको छ, अहिले पछि हान्छ। अब तिमीहरू भ्लग आउँछ, भ्लग हेर है।
खै एकचोटि पठाएको छु नि। ए छैन छैन। हेलो हेलो
ल बाई, ल गएको है।
बाई बाई। ल बाई।
सो गाइज है, हामी चाहिँ इन्द्रथान जाँदैछौँ, किनकि उता पानी पऱ्यो अनि फेरि यता पनि पानी परिरहेछ भन्नु होला होइन। उता चाहिँ के भयो भने पानी परेर एकछिन पर्खेको, पर्खिँदाखेरि ठ्याक्क जाने बाटो मेन बाटोमै मामा 10-15 जना बस्नु भएको रहेछ। त्यही भएर हामी चाहिँ अहिले इन्द्रथान जाँदैछौँ है गाइज। मान्छे चाहिँ अगाडि गइसक्यो, मैले यहाँ क्यामेरा अन गर्नु गाइज। केटा सब बन्द यार, मोबाइल मात्रै बचाइरहनु गाइज, भएन यस्तो है। राइड गएपछि सँगै पर्खिनु पर्छ है केटा हो। फेरि तर धुवा छैन, धुलो धुवा केही छैन। धेरै आउँदैन नि त म यहाँ, त्यही भएर त्यो अलिक गाह्रो लाग्छ यो बाटोहरू। सानो बाटो छ कि वान साइको बुढो के गरेर कहाँ हेरेर आएको यार, साइको बुढो गाइज। त्यसरी।